ग्रेस, ग्रेस।
हजुर।
तिमीलाई सुगाको किन धेरै याद आइरहेको थियो भन त?
किनकि त्यो धेरै माया लागेको थियो।
हो, अनि तिमीले नै भगायो त।
म उसको खाना हाल्थेँ, उसको पानी हाल्थेँ।
उसको सबै खानेकुरा उसलाई हेरचाह सबै गर्ने उही, अनि माथि आफ्नै कोठामा राख्थ्यो ऊ, अनि उसलाई बानी परेको थियो। अनि ऊ जब त्यो दिन तल लिएर आयो, अनि उनीहरू खाना खाँदै थियो, खेलिरहेको थियो। अब उसको त्यो झुल्ने झरेर त्यो निकालेर उसले सेट गर्न लागेको थियो, एभाले हल्लाइदियो। हल्लाएपछि उसको त्यो सबै खुलेर अनि त्यो भागिदियो। त्यस्तो भएर अनि हुन त नानीहरू स्कुलमा भएको बेला घरमा यति ऊ राम्रोसँग ऊ बोल्थ्यो कि पुरै सुन्न एकदम राम्रो लाग्थ्यो, तर अहिले पुरै घरै सुनसान छ मेरो। आज पनि कता बजिरहेछ जस्तो लाग्छ, यता हेर्छु उता हेर्छु कहीँ छैन। अनि एकदमै ठिकै छ, फेरि अर्को लिएर आउँछ होइन छोरी, फेरि लागिरहेछ अर्को लिएर आयो, फेरि त्यति माया बसायो, फेरि कहिले केही भयो भने झन् टु मन्थ हाफ भएको थियो, त्यतिमै त यति नानीहरू रोएर गाह्रो बनाएको थियो। झन् धेरै टाइम भयो भने अर्को लिएर आयो, धेरै टाइम भयो भने झन् गाह्रो हुन्छ। अब सोच्छु, सोचेर अनि मात्रै अगाडि ल्याउने नल्याउने हेर्छु। के भयो एभा? यहाँ हेर्नु न छोरीहरू के के गरिरहेछ पार्कमा। यहाँ हेर्नु न साथीहरू, एउटा ऊ त्यहाँ बसिरहेछ। ग्रेस पनि स्कुलबाट आइसकेको थियो, अनि म लिन आएको। नानीको बाबा उता बिजी हुनुहुन्थ्यो, अनि म लिन आएको। अहिले आइसक्नु भएको छ हामीलाई लिन, अनि नानीहरू जानै मानेको छैन। अनि यहाँ हेर्नु, यहाँ एभाले के के लिएर आएको छ, यो मिकी माउस लिएर आएको छ। अनि ए सबै बोकेर आउँछ घरबाट। ल जाऊ आऊ, जाने छैन, बाबा आउनु भएको छैन। हस् त साथीहरू, बाई बाई। एभा बाई गर ल। आयो बा। यस्तै हुन्छ साथी घरमा पनि।